जस्तो दाइ अहिले सामाजिक सञ्जालमा जस्तो छोरी मात्रै पीडित होइन कि छोरा पनि पीडित हो भन्दै आजभोलि खुलेआम आफू पीडित भए चाहिँ सामाजिक सञ्जालमा अब यो यो कारणले म पीडित भएँ भनेर चाहिँ आउन थाल्नु भएको छ। छोरा मान्छे पनि कतिपय छोरा मान्छेहरू दब्बिने, भन्न नसकिने त्यो पनि देखेको छौँ। जस्तो छोरी मान्छे मात्रै पीडित होइन, छोरा मान्छे पनि पीडित हुनुहुन्छ होइन। जस्तो विषय जस्तो योगेन्द्र भाटको अहिले धेरैजना बोलिराख्नु भएको छ यो विषयमा, तपाईँले यो विषयलाई कतिको हेर्नुभएको छ होइन? जताततै सामाजिक सञ्जालमा देखिरहेको कुरा हो नि त। सो तपाईँलाई चाहिँ के लाग्छ दाइ यो विषयमा? बोल्न त पाइयो नि त, अब हो यति धेरै सामाजिक सञ्जालमा आइसकेका न्युजहरू भएपछि।
के सम्बन्धी हो र यो? मैले त होइन, म यस्तो नढाँटी भन्नुपर्दा मैले चाहिँ यो किन आएको तपाईँ गीतहरू
अघिसम्म अमेरिका काण्ड भनेर मान्छे तपाईँको लास्ट मिनट रहेछ सीताराम दाइ।
अनि तपाईँ नहाँसेर हुन्थ्यो क्या यार, म मिलाएर लान्थेँ नि।
होइन, अब यो त थाहा छैन भएपछि
ल
यो चाहिँ काटिन्न नि फेरि
कन काट्नुहोस्। होइन, मैले त नाम त भन्नु भएन, तर के काण्ड मलाई थाहा छैन नि त रियली कुरा।
अमेरिका काण्ड।
ए यस्तो हो, यसमा त के हुन्छ भने विशेष गरी यहाँ पीडित सबै छ क्या आफ्नो ठाउँमा। दुई चारजना पुरुषले गर्दाखेरि सबै पुरुषहरूलाई नराम्रो दृष्टि, यो त अलिकति ढाका हो कि यो अलिकति के चेलीबेटीलाई नराम्रो नजरले हेर्ने मान्छे हो कि भनेर त्यो भान पर्छ चेलीबेटीहरूमा। अनि दुई चारजना चेलीबेटीहरू त्यस्तै नियतले गर्दा अनि चेलीबेटीहरूमाथि पनि त्यस्तै आरोपहरू आइलाग्छ क्या। अब यसमा चाहिँ मैले यो विषयमा चाहिँ त्यति धेरै बोलिरहन, के अरे अरूको गुणगान गाउनु भन्दा नि म आफूलाई कसरी राम्रो बनाउन सक्छु आफ्नो क्षेत्रमा, आफ्नो फिल्डमा भन्ने मात्रै लाग्छ मलाई। अरूको खण्डन गरेर यो भाइरल हुनु अनि अरूको खण्डन गरेर गाली खानु छैन।
काण्ड
काण्ड होइन, यो काण्डको विषय मलाई त्यति काण्ड हेरेर भन्नु पनि छैन।
काण्ड हेरेर
म अलिकति आउँदा हेर्दै जाँदाखेरि अलिअलि हेर्ने हो त्यसो, तर त्यसलाई होइन टिकटक सार्दै जाँदाखेरि या रिल्सहरू सार्दै जाँदा देखिन्छ नि त।
हेर्न चाहिँ हेर्नुहुन्छ।
अनि त्यसपछि ए यस्तो हेरेर काम छैन भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ पीडित त पीडित छन् नि, केटा मान्छेहरू कति पीडित छन्, केटी मान्छेहरू पीडित छन्। अब होइन, अब विश्वास गरेर विदेशबाट आएको श्रीमती नै उहाँको बेसी ब्लक गर्ने धेरै घटना, त्यो त एउटा सामाजिक सञ्जालमा आएर मात्रै हो, यस्ता घटना धेरै ठाउँमा छन् क्या, घटेका छन् क्या।
होइन, हामीले के गर्नुपर्छ भने राम्रो चिजलाई प्राथमिकता दिनुपर्छ क्या। सामाजिक सञ्जाल होस् अथवा युट्युब, फेसबुक होइन, हरेक जेमा हुन्छ राम्रो कुरालाई, राम्रो चिजलाई चाहिँ अङ्गीकार गर्ने हो। अब नराम्रो चिज भन्नाले नराम्रो चिजलाई चाहिँ व्यवस्था गर्ने भन्दा पनि त्यसलाई कसरी हुन्छ, त्यो कतिपय पीडितका विषयहरू त छन् होइन, अब केटा पनि पीडित छन्, केटी पनि पीडित छन्, तर हामीले त्यस्ता चिजहरूमा ध्यान दिनुहुन्न भन्ने मेरो जुन भनाइ।
वाह, सही कुरा एकदमै। Thank you so much यो अमूल्य समयको लागि हाम्रो तिनैजनालाई।
हजुर पनि त्यता ध्यान नदिनुहोस् ल।
हजुर ल, यस्तो पीडित को हो भने त अलिक समय थाहा पाउँछ होइन। अब धेरै धन्यवाद, यो विषयमा धेरै बोलिरहँदा हामीले गाली खान सक्छौँ होइन। हामीलाई त गीत सङ्गीत मार्फत चाहिँ हामीलाई सबैले माया गर्नुभएको छ होइन। त्यही कारणले अब यो काण्डहरूलाई चाहिँ
यो त कम्प्युटर कसरी बन्छ भने जस्तो भयो क्या।
दाइ भोट केमा? भोट केमा?
के अरे
भोट केमा?
भोट केमा भने सुन्नु होइन, भोट केमा भने मेरो लोकदोहोरी स्टार सिजन 1 चलिरहेछ त्यसै है।
ध्वाङमा हो।
ए
ओके ल, ओके ओके ल बहिनी।
होइन, हामी फेरि पार्टीलाई पनि भोट हाल्नुपर्छ, आउँदैछ
दाइ रवि कि बालेन? ए केपी ओली कि बालेन रवि लामिछाने?
फागुन 21 गते आउँदैछ चुनाव। यस्तो पार्टीगत हिसाबमा चाहिँ
ए धादिङबाट त आशिका तामाङ उठ्नु भएको छ होइन?
नानी एउटा कुरा भन्छु है, यो घटना उहाँको गोली काट्ने, एक दिन लुगा धुनलाई, लुगा धोएर धुनलाई त्यो लन्ड्री के भन्छ नि त्यो त्यहाँ लान्छु भनेर झोला हानेर ल्याएँ है। अनि अब तातो पानी नुहाउनु पऱ्यो, यो एउटा एक जोर फेरि लानु पऱ्यो भने, तर मेरो मन फेरि नयाँ दुइटा किनेर लगायो क्या, माथि पनि तल पनि किनेर लगायो भने मान्छेको मन हो नि त, उति नै डिसिजन हुन्छ त्यो।
ए ए बुझ्यो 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 बुझ्यो।
त्यत्तिकै होइन रहेछ तपाईँको दोहोरी त्यस्तै त्यस्तो सुन्नु परेको छ। ल धन्यवाद दाइ, thank you so much, thank you, thank you.
धन्यवाद धन्यवाद।
होइन, राम्रो मान्छे छानौँ। यो चुनावमा पनि हामी सम्पूर्ण हाम्रो
राम्रो मान्छे छैन,
Ashika तामाङले भोट हाल्ने कि नहाल्ने?
दर्शक श्रोतालाई पनि यो आह्वान गर्न चाहन्छौँ, जनताहरूलाई पनि यो होइन भन्न चाहन्छौँ, एउटा देशमा राम्रो गर्न सक्ने होइन एउटा भिजन भएको मान्छे छानौँ।
लिडर छ भन्नु।
सही हो।
किनकि संविधान बनाउने जस्तो कुरा छ होइन, अब देश चलाउने कुरा छ नि त यहाँनिर।
हस्, thank you so much यार
संविधानमा कलाकारको हकहितबारे बारे पनि लेखियोस् अब राम्रोसँग होइन। संविधान संशोधन गर्दाखेरि मेला सभा हरेक कुराहरूलाई होस् क्या।
मेला महोत्सवको बारेमा
र अब जति पनि विदेश रहनुहुने, अझै मलाई त के लाग्थ्यो भने भोटिङ गर्न चाहिँ अझै अनलाइन सिस्टम भएको भए होइन, विदेशमा भएले पनि गर्न पाउनुहुन्थ्यो, मिल्ने भएको भए अझै राम्रो हुन्थ्यो।
मिल्ने।
अहिले त लगभग आधी युवाहरू विदेश, युवा युवती दाजुभाइ दिदीबहिनीहरू हुनु, तैपनि उहाँहरूले चाहिँ आफ्ना बुवा मम्मीलाई चाहिँ मान्छे चिनेर क्या, पार्टी हाम्रो पहिलादेखिको पार्टी भन्नुभन्दा पनि व्यक्ति हेर्नु, उसले कति काम गर्न सक्छ समाजमा रहेर, पहिले कति काम गरेको छ भनेर त्यो पहिचान गर्नुभयो भने चाहिँ पक्कै पनि देशले अलिकति फड्को मार्छ भन्ने आशा छ।
Thank you, thank you दाइ।
Thank you, thank you so much.
Ashika तामाङलाई भोट हाल्ने कि नहाल्ने?
हजुर, होइन यो
आशिका तामाङलाई
क्षेत्रै फरक हो,
विषयमा अब उहाँको क्षेत्रमै पर्दिनँ म।
जे भयो नि घन्टे टिमलाई हाल्ने कि नहाल्ने?
क्षेत्रै फरक छ।
घन्टे टिमलाई हाल्ने कि नहाल्ने?
21 गते थाहा हुन्छ।
21 गते मैले अघि उदाहरण दिइनँ, म फेर्ने लुगा ल्याएँ पुरानै, तर उतिखेर मुड बदलेर नयाँ लुगै किनेर लाएँ क्या भने जस्तो कि नुहाइसकेपछि चाहिँ त्यहाँ गइसकेपछि अब कुनमा यसो एकछिन दिमाग खलबलिन्छ नि त, कुनमा हान्ने कुनमा हान्ने ड्याङ्ग जुनमा हुन्छ हुन्छ देखेर
कहिलेकाहीँ हामी फेरि पुरानै लुगा पनि लगाइरहन्छौँ, मन
Thank you so much.
लगाइरहन्छौँ हामी, लाँदा हामी
पऱ्यो नि होइन। हो त, यो ज्याकेट मैले किनेको 4 वर्ष भयो, अहिलेसम्म लगाइरहेको छु। कताबाट यताबाट सुरु गरौँ, बहिनीबाट सुरु गरौँ।
लेडिजलाई धेरै प्रायोरिटी, सुरुमा प्रायोरिटी
हामी दुई भाइ छौँ।
हामीले स्वर म स्वर हालिदिन्छु दुइटैमा।
किन तपाईँ चाहिँ शब्द लेख्नु भएर के?
म त अलिक सर्जक भइसक्यो, प्योर सर्जक।
उहाँ गायक पनि हुनुहुन्छ, गायक हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ।
मलाई आज भोलि होइन
उहाँले कहिलेकाहीँ गाउन खोज्नुहुन्न, त्यति मात्रै हो।
होइन, मलाई यो गीत गाउनु त समस्या होइन, यो गीत त एकदम सरल एकदम राम्रो छ क्या होइन।
सुशीलाई दिइसक्यो गाउनु
ल बहिनी
ल बहिनीले गाउनु।
मैले गाउनु पर्यो सुरुमा, ठिक छ।
हुन्छ।
नलाङ सलाङ सानो बुङचुङ र बैरानी, मायालुलाई सानुका भेटम भैरानी। नलाङ सलाङ सानो बुङचुङ र बैरानी, मायालुलाई सानुका भेटम भैरानी। धादिङ जिल्ला सानो सेरो र फेरो, सिद्धलेको सानो डाँडैमा घर मेरो। धादिङ जिल्ला सानो सेरो र फेरो, सिद्धलेको सानो डाँडैमा घर मेरो। मैदीकोटको सानो डाँडैमा घर मेरो। धन्यवाद।
यस्तो खोपेर बसेको खोकी यसरी आउँछ भनेर यसरी हेरेको छु क्या।
आर्केत बजार सानो बसेरी डाँडा गाउँ, झोलुङ्गे पुल सानो तरेर घुम्न जाउँ। आर्केत बजार सानो बसेरी डाँडा गाउँ, झोलुङ्गे पुल सानो तरेर घुम्न जाउँ। धादिङ जिल्ला सानो सेरो र फेरो, बसेरीको सानो डाँडैमा घर मेरो। धादिङ जिल्ला सानो सेरो र फेरो, बसेरीको सानो डाँडैमा घर मेरो। बसेरीको सानो डाँडैमा घर मेरो।
आहा, यो गीत करोड क्लबमा पुग्नुपर्छ, एकदमै धेरै शुभकामना छ।
धन्यवाद।
धन्यवाद हजुरलाई।
केक खानुपर्छ दाइ, केकले त अलिक पुग्दैन क्या, लाउरे दोहोरीमा टक्क लगाएर अलिक भव्य पार्टी
हजुरलाई हुन्छ भव्य पार्टी, त्यो कालो कालो जुसहरू होइन,
पनि खानु
कालो को क्या मान्छेलाई त्यो कहाँ जान्छ दिमाग।
ए कोक कोक कोक। अलिक साङ्गीतिक क्षेत्रमा अझ विशेष गरेर चलचित्र क्षेत्रमा कस्तो नसोचेको नसोचेको एकदमै वरिष्ठ कलाकारहरूको निधन भइरहेको छ क्या। यो देख्दाखेरि चाहिँ कतिको आङ सिरिङ्ग हुने, ओहो के भइरहेछ हाम्रो इन्डस्ट्रीमा, यो यस्तो घटनाहरू कसरी घटिरहेछ, किन किन यस्तो नराम्रो न्युजहरू मात्रै सुन्नमा आइरहेछ भन्ने लाग्छ कि लाग्दैन? जस्तो हिजो भर्खरै मात्रै हामीले सुनिल थापा दाइलाई गुमायौँ होइन, धेरै कलाकारहरू अहिले शोकमा हुनुहुन्छ। सो यो न्युजहरूले पनि कतिको भावुक बनाउँछ दाइ?
यो त अति नै हामीलाई अब मर्माहतै बनाइराखेको छ सबै साङ्गीतिक क्षेत्र लगायत सङ्गीतमा काम नगर्ने होइन, सङ्गीतभन्दा बाहिरको मान्छेलाई पनि असाध्यै मनपर्ने कलाकारहरू होइन। अब अस्ति एक महिना अगाडि हाम्रो Nepal Idol, Indian Idol Prashant Tamang होइन, Prashant Tamang दाईको, त्यस्तै हिजो फेरि अब Sunil Thapa दाईको असामयिक निधनले अब एकदमै सबै यो क्षेत्र नै मन्त्रमुग्ध भएको छ क्या अहिले।
Indian Idol Prashant Tamang, Sunil Thapa,
एकदमै हामीलाई पनि नरमाइलो लागिरहेछ। अब हिजो हामीले पनि सबैले फेसबुकतिर मैले 81 बिहान देखेँ कि मैले पनि होइन, बिहान 81 पोस्ट देखेँ कलाकार साथीहरूको, दाईहरूको।
सबैले सेयर गर्नु।
अनि ला हो र कस्तो हो भनेर त्यो नपत्याउने खालको कि पत्याउनै नसक्ने खालको।
त्यस्तो खबर सुन्दा चाहिँ असाध्यै दुःख लाग्छ भनौँ न।
यस्ता घटनाहरूले चाहिँ साँच्चीकै यो बाँचुन्जेलको लागि मात्रै तछाड मछाड रहेछ, तर केही होइन रहेछ हाम्रो जिन्दगी भन्ने कुराहरू चाहिँ कतिको आउँछन् दिमागमा?
मैले त उहाँहरूको घटनालाई त एकदम मैले त्यो यति मनन गरेर यति आत्मा दुख्यो नि होइन। अब हामी पनि त्यही फिल्डको मान्छे, विशेष गरी मैले चलचित्र क्षेत्रमा अनि कलाकारिता फिल्डमा लाग्ने मान्छेलाई यो प्राय हार्ट एट्याक हुने बढी सम्भावना चाहिँ के हुन्छ भने म आफूले पनि यसो आफ्नो व्यक्तिगत है, मेरो व्यक्तिगत विचार हो, खानाको टाइम मिल्दैन हामीलाई, सुत्नको टाइम त्यस्तै हुन्छ, अनि त्यो हरेक कुराहरूको प्रेसर हुन्छ कामको होइन।
सम्भावना।
अनि त्यो भएपछि चाहिँ एउटा रोग निम्त्याउँदो रहेछ त्यसले चाहिँ होइन।
कलाकारहरू कस्तो छोटो आयुको भन्नुहुन्छ नि कसैले है,
कलाकार छोटो आयु हुन्छ भन्ने हुन्छ नि त, कतिपय साथीहरूले पनि भन्नुहुन्छ। मैले आफैले मूल्याङ्कन गर्दाखेरि चाहिँ अब कहिले अनिदो राम्रोसँग पुरा निद्रा सुत्न पाइँदैन, कहिले टाइममा टाइम टु टाइम खाना पाइँदैन होइन। अब सुटिङ कहिले कता कता भइन्छ नि त, अनि सबै कुराहरूको यो ब्यालेन्स नमिलेर चाहिँ कलाकारहरूलाई यो समस्या, नेपाली सम्पूर्ण क्षेत्रका कलाकारहरूलाई यो समस्या आए जस्तो लाग्छ। र अब जिन्दगीमा मेरो मरिसकेपछि के होइन रहेछ भन्ने पाठ चाहिँ मैले मेरो हजुरबुवा बित्दाखेरि थाहा पाएको थिएँ क्या।
है,
हजुरबुवालाई जुन घाटमा लगेर अब अघिल्लो दिनसम्म बोलेर मजासँग बोलेको मान्छे भोलिपल्ट चाहिँ खरानी भएर जलाउँदाखेरि त के रहेछ र जिन्दगी।
केही थिएन रोग,
रोग केही थिएन। अब बोल्दा बोल्दै म रेडियोमा आएँ, खै 500 रुपियाँ ल्याउ त कहिले काहीँ यसो खाना पर्छ मलाई भन्नुभयो, अनि त्यो छोडिदिएर आएँ। अनि त्यो आइसकेपछि म रेडियोमा कार्यक्रम चलाउन छिरेको थिएँ, अनि हजुरबुवा हुनुहुन्न अरे भने क्या, जम्मा म रेडियोमा टेक्ने साथै हजुरबुवा निधन हुनुभयो क्या, त्यसरी 81 बित्नुभयो। अनि त्यसपछि हजुरबुवा त्यसरी छोडेर आएको हजुरबुवा 81 अब धादिङ आउँदा मेरो घरबाट त बढीमा त्यतिखेर त 1.5 घन्टा लाग्थ्यो भनौँ न, बाटो अलिक गाह्रो थियो। अनि 1.5 घन्टा 1-2 घन्टाको बिचमा त्यस्तो हुँदो रहेछ मान्छेको जिन्दगी के छ र होइन, बोलेर आयो मजासँग बोलेर आएको।
केही छैन।
त्यसपछि हजुरबुवाको त्यो जुन एउटा शव जलाइसकेपछि त्यो खरानी बगाइसकेपछि चाहिँ हामी पनि यसरी बग्ने हो, किन तछाड मछाड। त्यहाँबाट मैले लोभ लालच भन्ने कसै जस्तै मसँगै सहयात्रा गर्ने साथी अब सागर विशेषजी, शीतल गुरुङहरू मेरो प्रतिस्पर्धी हो नि त एउटा हिसाबले त, गीत सङ्गीतको हिसाबले त। तर मलाई कहिले त्यो सोच आउँदैन क्या, मेरो साथीहरू चाहे शीतल गुरुङ होस्, चाहे सागर विशी होस्, चाहे अरू साथीहरू होस् क्या, मभन्दा एक स्टेप माथि होस्, ताकि मैले त्यो साथीको खुलेर बयान गर्दा पनि आफूभन्दा माथि राखेर गर्न पाऊँ क्या। म त्यो सोचको मान्छे हो। मभन्दा एक स्टेप माथि भयो भने मात्रै सागर विशी, शीतल गुरुङ जस्तो धेरै साथीहरूको बयान गर्न पाउँछु त। उहाँहरू अब गीत सङ्गीतभन्दा जे भए नि हुन्छ भन्ने तरिकाले हिँड्नुभयो भने त मैले उहाँको खुलेर बयान गर्दा म तल पर्छु क्या। तर उहाँहरूको चाहिँ एक स्टेप माथि भएको हेर्न चाहने मान्छे हो म चाहिँ। त्यही कारणले कसैको रिस डाहा घमण्ड भन्ने चाहिँ मलाई छैन।
ओके, यो थियो यो जस्तो सुनिल थापा दाईको निधनको घटनाले गर्दाखेरि अहिले सबैजना शोकमा हुनुहुन्छ होइन, दाईप्रति एकदम भावपूर्ण श्रद्धाञ्जली। यति बेला हामी धादिङ जिल्ला सेरोफेरो गीतको प्रशंसा भन्नाले टपिकमा थियौँ हामी, कुरा गर्दा गर्दै कता कता मोडिन्छ होइन। अब यो गीत त सुन्नै पर्छ।